सेवारो आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ माङसेबुङ न्युज टिभी र माङसेबुङ न्युज टिभीमा हामी आज पनि विशेष गरेर गीत सङ्गीत क्षेत्रमा धेरै योगदान पुर्याउनु भएका गायकसँगको कुराकानीलाई जोड्ने क्रममा आज पनि हामी हाजिर भएका छौँ। र आज हामीसँग विशेष गरेर किराँत लिम्बू भाषाको पनि मुन्धुमी क्षेत्रमा निकै दखल राख्नुहुने गायक, सङ्गीतकार, गीतकारको रूपमा पनि चिरपरिचित प्रतिभावान व्यक्तित्व हुनुहुन्छ, अग्रणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले लामो सङ्घर्ष गर्नुभएको छ यो गीत सङ्गीत क्षेत्रमा र आजको गेस्टको रूपमा, तरेबाको रूपमा हुनुहुन्छ यादन सेर्मा। यादन शेर्माजीसँगको आजको कुराकानी रहनेछ तपाईँहरूमाझ। कृपया यो हाम्रो कार्यक्रमलाई अन्त्यसम्म हेरिदिनु होला हामी आग्रह गर्न चाहन्छौँ र अन्त्यमा यो कार्यक्रमलाई हेरिसकेर सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। सँगसँगै यो माङसेबुङ न्युज च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, यही अनुरोध गर्दै अब भने हामी आजका तरेबा जो नेपाली गीत सङ्गीत क्षेत्रमा सँगसँगै किराँत लिम्बू क्षेत्रमा पनि अत्यन्त दखल राख्नुहुने मूर्धन्य कलाकारको रूपमा रहनुभएका, अत्यन्तै पोख्त गायकको रूपमा, सङ्गीतकारको रूपमा, गीतकारको रूपमा रहनुभएका प्रतिभावान व्यक्तित्व, अग्रणीय व्यक्तित्व, आदरणीय व्यक्तित्व हुनुहुन्छ यादन राम सेर्मा। म उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। सर्वप्रथम यादनजी, तपाईँलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ।
विशेष त यहाँलाई धन्यवाद र माङसेबुङ न्युज टिभी हेरेर बसिरहनुभएका तमाम प्रिय मेरो दर्शक श्रोताहरू, शुभेच्छुक सम्पूर्णमा मेरो हार्दिक नमन सेवाहरू।
यादनजी, कुराकानीको क्रममा सबैभन्दा पहिले यो गीत सङ्गीतमा कसरी लाग्नुभयो, कहाँबाट प्रेरणा मिल्यो, कसरी अगाडि बढ्नुभयो, सुरुको अवस्थाको बारेमा दर्शक महानुभावलाई बताइदिनुहोस् न।
सुरुमा त म एक किसिमको म कहाँ जाने के गर्ने म आफै अन्यल थिएँ, तर त्यतिखेर गाउँघरहरूमा एउटा क्लबहरू खोल्ने होइन, अनि मादलहरू गिटारहरू किनेर त्यसरी रिहर्सल गर्ने, प्र्याक्टिस गर्ने, तिहारमा दीपावली जाने प्रथा सुरु भएको थियो। र त्यसरी नै त्यतिखेर अब क्यासेटहरू भगत सुब्बा दाईहरूको भर्खर एल्बमहरू आएको थियो र एक किसिमको छत्रराज गरेका थिए ती एल्बमहरूले। अनि उहाँहरूको त्यो गीतहरू सुन्दा सुन्दा जुन त्यतिखेर हाम्रो एउटा जस्तो धार्मिक एउटा सङ्गठन एउटा क्लब पनि थियो र यता हाम्रो पनि आफ्नै एउटा युवा क्लब पनि थियो। दुईवटादेखि अब त्यसरी जब सुम्भालको त्यो डाँडामा जब त्यो अब 2 दिन एउटा सेवा हुन्थ्यो, रातभरि बस्नुपर्थ्यो एक दिन। त्यहाँ त्यो डाँडामा जब सुम्भालुङ त्यो चाहिँ ऐतिहासिक ठाउँ पनि हो, जब त्यो विश्व जलप्रलय हुँदा नडुबेको ठाउँ भनेर पनि अब मान्छे चिनिन्छ, चिन्छौँ त्यो सुम्भालुङ भन्ने ठाउँ।
हजुर
त्यसको जब टुप्पोमा एउटा माइक झुन्ड्याएर हाम्रो गाउँतिर फर्काएको हुन्थ्यो, त्यो डाँडादेखि त सबैतिर चारैतिर सुनिन्थ्यो।
हजुर
त्यसरी गीतहरू भगत दाईको गीतहरू साप्ला निरम्रो सकसक साप्ला यस्तो खालको जुन सन्देशमूलक गीतहरू हाकपारे पालाम ख्यालहरू बज्न थाल्दाखेरि एक किसिमको जस हृदयमा होइन यस्तो रहरहरू जाग्थ्यो, यसो गरौँ गरौँ गाउँ गाउँ लाग्थ्यो। त्यसरी नै र अब त्यसरी अलिअलि गुनगुनाउन थाल्यो। अनि पछि हाम्रो क्लबदेखि पनि अलिक गिटारहरू किनेका थियौँ, मादलहरू, अनि गुनगुनाउँदै जाँदाखेरि साथीभाइहरूले चाहिँ राम्रो छ भनेर हामीलाई इन्करेज गर्नुहुन्थ्यो।
हजुर।
त्यसरी नै मेरो साङ्गीतिक यात्रा चाहिँ सुरु भयो भन्नुपर्छ सम्भवतः।
सुरुमा क्लबहरूमा अथवा गाउँमा सांस्कृतिक कार्यक्रममा अगाडि बढिरहँदा अहिले तपाईँ जुन उचाइ हासिल गर्नुभएको छ, धेरै अगाडि बढ्नु भएको छ, धेरै दर्शकहरूले तपाईँलाई चिन्नुहुन्छ, त्यो जुन यो अहिले सफलता प्राप्त गर्नुभएको छ, यहाँसम्म आइपुग्छु जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
हजुर, सपना त थियो एउटा, अब थाहा हुँदैन थियो एउटा आर्टिस्टहरूको लाइफस्टाइल कसरी सेटल भएको हुन्छ, बाध्यता परिस्थिति कस्तो हुन्छ थाहा हुँदैन थियो। तर म यति मात्रै सोच्थेँ, म पनि एउटा यस्तो एल्बम एउटा गरेको भए चाहिँ, गर्न सकेको भए मेरो गीतमा यसरी बज्थ्यो, त्यो बज्दाखेरि ममा आफै मुक्ति हुन्थ्यो होला, मेरो आत्माले मुक्ति पाउँथ्यो होला, कति म खुसी हुन्थेँ होला। र एफएमहरू, रेडियोहरू, टेलिभिजनहरूमा यसरी म पनि देखिन पाएको भए, सपना त्यति मात्र थियो, अरू केही पनि थिएन। तर गीत सङ्गीतभित्र कलाकारहरूको परिस्थिति, उहाँहरूको अवस्था कस्तो हुन्छ भन्ने कुरा कथाहरू थाहा थिएन। तर जसो रहर थियो त्यो रहर पुरा भयो।
तपाईँले सुरुमा कुन गीत गाउनुभएको थियो अथवा कुन गीत गाएर चाहिँ यसरी गायन क्षेत्रमा अगाडि बढ्नुभयो, त्यो एकचोटि तपाईँले सुनाइदिनुहोस् न।
ठिकै छ, यो गीत चाहिँ एउटा लोक आधुनिक टाइपको गीत थियो।
यो चाहिँ एक किसिमको यस्तो प्रथा जसमा यस्तो खालको एउटा चलेको थियो, के भन्छ एउटा उयो जस्तो, जस्तै रेडियो नेपाल धनकुटा क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा चाहिँ गीतहरू रेकर्ड गर्ने एउटा अवसर मिल्थेछ। अनि त्यहाँ चाहिँ एउटा गीत रेकर्ड गरौँ, आउँदै जाँदै गरौँला भन्ने एउटा गीत रेकर्ड गरेको थियौँ। यसको गीतकार चाहिँ म आफैले, गीतकार र मेरो आवाज मेरो आफै छ भने यो चाहिँ अनमोल शेर्मा भन्ने मेरो काका, साइनोले मेरो काका तर मभन्दा जुनियर हो, उहाँको कम्पोजिसन थियो एउटा।
हजुर,
यो गीतले निकै जस धेरै साथीहरूको माया पाएको थिएँ मैले। छोटो म गुनगुनाउन चाहन्छु यो गीत चाहिँ। सुस्केरामा गीत गाउँदै सावा खोला झरौला, गाउँघरको माया बोकी आउँदै जाँदै गरौँला, गाउँघरको माया बोकी आउँदै जाँदै गरौँला, ए निलैलै आउँदै जाँदै गरौँला, आउँदै जाँदै गरौँला। यस्तो खालको गीत थियो। यहाँदेखि मैले मेरो डेब्यु सङ भन्नुपर्छ।
धेरै नै मिठो पूर्वेली भाकाको यो मिठो गीत हामीले सुन्ने अवसर पायौँ। दर्शकहरूले पनि यसलाई सुन्ने अवसर पाउनुभयो। साँच्चै नै मिठो आवाजमा तपाईँले आवाज भर्नुभएको छ। त्यो बेला र अहिलेको अवस्थामा पक्कै पनि यो गीत रेकर्डिङ गर्दा पनि धेरै फरकहरू थिए होला। त्यति बेलाको जस्तो अहिलेको जस्तो प्रविधि थिएन, त्यति बेला धेरै दुःख पनि थियो होला। र अहिलेको र त्यति बेलाको अहिले यो गीत रेकर्डिङको कुराहरू छ होइन, अरू कुराहरू कस्तो छ त फरक?
त्यतिखेर हामीले लाइफमा गर्नु पर्थ्यो, अहिले त कम्प्युटरमै छ तपाईँको, त्यो 10 चोटि 20 चोटि टेक गरेर त्यो कम्प्युटरतिर जोडेर पनि गर्न मिल्छ। तर हामी त लाइफमा रेकर्ड गर्नु पर्थ्यो। तपाईँको एउटा बाँसुरीको एउटा पिस बिग्रे पनि, एउटा मादलको एउटा एक ठाउँ बिट बिग्रे पनि, तालहरू बिग्रे पनि, अथवा गाउनेले एक ठाउँ सुर बिगारे पनि त्यो रिटेक रिटेक गरेर गर्नु पर्थ्यो। त्यतिखेर फरक हो, धेरै फरक हुन्थ्यो।
धेरै दुःख गर्नु पर्थ्यो।
लाइफ र अहिले रेकर्ड फरक हुन्छ नि,
अहिलेको जस्तो ट्र्याक बनाएर रेकर्डिङ स्टुडियोहरूमा अहिले चाहिँ जति सजिलो त्यति थिएन पहिला।
अन्त सजिलो छ अहिले, पहिले थिएन, धेरै गाह्रो थियो,
अनि त्यसरी अगाडि बढिरहँदा गीत सङ्गीतमा लाग्नु भएपछि तपाईँलाई पारिवारिक सपोर्ट चाहिँ कस्तो थियो? तपाईँलाई अगाडि बढ्नका लागि सहयोग हौसला मिल्थ्यो कि दुःख थियो कि कस्तो थियो, त्यो पनि बताइदिनुहोस्।
धेरै गाह्रो थियो नि, धेरै गाह्रो थियो। यो एउटा गीत रेकर्ड गर्छु भनेर कति मम्मीलाई बुवासँग जस्तो हाम्रो त्यस्तै मन भित्री रूपमा सेयर हुँदैन थियो, तर मम्मीलाई मैले चाहिँ फकाएर के के गरेर होइन म गर्थेँ। मम्मीको ठुलो सपोर्ट छ। मैले दुःख धेरै दुःख गरेर यो गीत रेकर्ड गर्दा पनि सम्भवतः मलाई साउनको 15 कता होला त्यो, त्यतिखेर पुरै भेल बाढी भेल बग्दै थियो बर्खा मासमा। एकजना जुन अनमोल शेर्मा भन्ने काकालाई लगेर मैले गएँ। उहाँ पनि परिवार मान्दैन थियो, तर उहाँको बाजे परदेश हुनुहुन्थ्यो। अनि उहाँको घरको जुन बोजूहरू उहाँलाई चाहिँ फकाएर गरेर भनेर, ए होइन बाजे घरमा हुनु, त्यसलाई बाजेलाई पनि फकाएर मैले मनाएर लगेर गएको थिएँ। धेरै गाह्रो थियो त्यतिखेर, हामी गाडी हुँदैन थियो, हिँडेर जानु पर्थ्यो। खोलाहरू तर्दै जाँदा झन्डै नै त्यही गीतले गर्दा झन्डै शहीद पनि बनाएको छ। एउटा खोला चाहिँ अब पुल हुँदैन थियो, त्यो त सावा खोला होइन, त्यो चाहिँ सरुवा खोला भन्ने, त्यो खोला तर्न खोज्दाखेरि म सम्भवतः उफ्रेको भए त्यो म भेलमा त्यो बाढीमा म छिरेर म बगेर जान्थेँ, सम्भवतः म निस्किन सक्ने पनि हुँदैन थियो।
हजुर
तर हाम फालिसकेको पनि मैले के भएर मलाई रोकिएँ क्या, रोकिएको भए त्यो वारी पनि निस्किन सकिँदैन थियो। खुट्टाले भ्याउँदा भ्याउँथ्यो होला, अब सानो थियौँ त्यतिखेर, अनि अहिलेको जस्तो उमेर हुँदैन थियो, सानोमा गाह्रो हुन्थ्यो। अप्ठ्याराहरू धेरै छन् यो गीत सङ्गीतको सिलसिलामा यो ठाउँमा पुग्न त्यस्तो दुःख कठिनाइ त्यता अप्ठ्यारा अभावहरू धेरै सामना गरेँ मैले।
हजुर, त्यो सुरुमा जुन दुःख गर्नुभयो अनि अहिले अलिक सहज भइरहेछ, अनि अलिक सफलता पनि हासिल गर्नुभयो, धेरै दर्शकहरूले धेरै श्रोताहरूले तपाईँलाई चिनिसक्नु भएको छ र तपाईँले धेरै देश विदेशका कन्सर्टहरूमा पनि आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ।
हजुर
र यो पिरियडमा जुन सुरुमा जुन दुःख गर्दाको त्यो पीडाहरू सङ्घर्षहरू छन् नि, त्यो चाहिँ अहिले यो आउँदा चाहिँ अलिकति त्यो चाहिँ मलमको रूपमा होइन, अलिकति अहिले धेरै दर्शकहरूले चिन्दा चाहिँ त्यो दिनहरू सम्झिँदा चाहिँ अहिले चाहिँ अलिक आनन्द महसुस हुन्छ, त्यस्तो भएको छ कि छैन तपाईँलाई?
हुन्छ, डेफिनेटली हुन्छ। दुःख गरेपछि एउटा आशा, एउटा के न के पाऊँ भन्नुको लागि त हामी दुःख गर्छौँ र अब त्यसको लागि होमिन्छौँ ज्यानको बाजी राखेर। त्यतिखेर म रेकर्ड त भयो नि, त्यतिखेर म थोरै तपाईँलाई फेरि पछाडि फर्केर म जोड्न चाहन्छु।
त्यतिखेर म गीत रेकर्ड भयो अनि रेडियो नेपाल धनकुटादेखि मेरो गीत बज्न थाल्दा म आफैलाई मुक्ति म ठान्थेँ। म अब हो म के गरेछु एउटा के समाजको निम्ति, के आफ्नो रहरहरू पुग्यो दुनियाँले त्यहाँ वरिपरि सबैले होइन फल्ना गीत भनेपछि त एक किसिमको हिटै भइन्थ्यो नि त।
आनन्द भएको।
त्यति एल्बमहरू कम हुन्थ्यो होइन, गीतहरू कम, आर्टिस्टहरू कम हुन्थ्यो। त्यतिखेर त्यो खालको फिल हुन्थ्यो, त्यतिखेर एकदम गर्व महसुस हुन्थ्यो। र अहिले छ, तर धेरै दुःख गर्नु पर्यो मैले। अब धेरै भाग्यमानी साथीहरू पनि छन् यो गीत सङ्गीतमा, कमै दुःख गरेर धेरै चर्चा हासिल गर्ने साथीहरू पनि हुनुहुन्छ। र त्यो सँगै तर मैले त अब त्यस्ता फलामका चिउराहरू कति चपाउनु पर्यो। त्यहाँ गाउँभन्दा सबभन्दा म काठमाडौँ प्रवेश गरेपछि मेरो दिनगन्ती सुरु भयो, धेरै अप्ठ्याराहरू सामना गर्नु पर्यो मैले। र खुसी लाग्छ, धेरै दर्शक श्रोताहरूको माया पाइएको छ, त्यही ठुलो लाग्छ।
अबको क्रममा फेरि पनि अब हामीले दुःख सुखका कुराकानीहरू गर्दै आइरहेका छौँ, गरिरहेका छौँ।
हजुर
अबको क्रममा चाहिँ अलिकति रमाइलो गरौँ, त्यसैले गर्दा एउटा मिठो गीत तपाईँ गुनगुनाउनुहोस् र दर्शकहरूलाई पनि सुनाउनुहोस् न।
ठिकै छ। यो गीत शिरफुलाइले, यो माया मगरजीको शब्द, मेरो अनन्य मित्र उत्तमजङ लाउतेजीको सङ्गीतमा यो गीत मैले रेकर्ड गरेको थिएँ।
हजुर,
थोरै गीत म गुनगुनाउन चाहन्छु दर्शक श्रोताहरूको लागि। शिरफुलैले के विधि सुहायो, दोधारमा पर्यो मेरो मन हो। मनमा के छ बोल्दा नि बोल्दिनौ, साँचो माया लौ किन लगाउँ। ए मनमा के छ बोल्दा नि बोल्दिनौ, साँचो माया लौ किन लगाउँ। शिरफुलैले धरान र भेडेटारसँगै घुमाउला, बुढा सुब्बा भाकेर लौ कसम खाउला। हो धरान र भेडेटारसँगै घुमाउला, बुढा सुब्बा भाकेर लौ कसम खाउला। जुनी जुनी साथमा रमाई माया गाँसौला, जुनी जुनी साथमा रमाई माया गाँसौला। मनमा के छ बोल्दा नि बोल्दिनौ, साँचो माया लौ किन लगाउँ। ए मनमा के छ बोल्दा नि बोल्दिनौ, साँचो माया लौ किन लगाउँ। शिरफुलैले।
यो धेरै नै मर्मस्पर्शी अत्यन्तै रमाइलो गीत सुनाउनु भयो। दर्शकहरूले पनि पक्कै पनि इन्जोय गर्नुभयो होला। र अब हामी फेरि पनि कुराकानीलाई जोड्न चाहन्छौँ। कुराकानीकै क्रममा तपाईँ गीत लेख्नु पनि हुन्छ, त्यसलाई कम्पोज पनि गर्नुहुन्छ, अनि तपाईँ गायक त छँदै नै हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई विशेष गरेर गीतकार, सङ्गीतकार र गायकको रूपमा चिनिनुहुन्छ।
हजुर।
त्यसमा पनि तपाईँलाई विशेष गरेर कुनबाट चाहिँ हामीले स्पष्ट रूपमा चिन्दा चाहिँ तपाईँलाई कुनले सम्बोधन गर्दा चाहिँ तपाईँलाई सन्तुष्टि मिल्छ?
मलाई यो लाग्छ, एउटा काम गर्ने मान्छेलाई के तपाईँको बडार कुरार गर्ने, के इँटा बोक्ने होइन, के नै अब त्यो भ्यालु हुँदैन। उहाँ दर्शक श्रोताहरूको त्यो उहाँहरूको मर्जी हो, उहाँले जसरी चिन्न चाहनुहुन्छ त्यो चाहिँ खुल्ला हो कि म काम गर्दै जाने हो, उहाँले जसरी चिनिनुहुन्छ त्यो चाहिँ म यसरी नै चिनिनुपर्छ र म यही हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कहिले पनि।
पक्कै पनि। अनि यो गीत लेख्दा, त्यसलाई कम्पोज गर्दा अनि गाउँदा, यो तिनवटा कुराहरूमा चाहिँ के के फरक पाउन सकिन्छ त? नयाँ पिँढीहरूको लागि पनि यो चाहिँ एउटा ऊर्जा हुनसक्छ होइन, एउटा प्रेरणा मिल्न सक्छ। यो गीत लेख्दा, अनि त्यसलाई कम्पोज गर्दा र गाउँदा यो कुन चाहिँ सहज अथवा कुन चाहिँ अलिकति गाह्रो, कुन चाहिँ अप्ठ्यारो होइन, त्यो हुन्छ नि। यो तिनवटामा चाहिँ कुन चाहिँ अलिक सहज हुन्छ अथवा यसलाई कसरी बुझ्ने?
मलाई यो लाग्छ काम भनेको त मिहिनेत गर्ने हो, काम सजिलो र अप्ठ्यारा कुनै पनि हुँदैन। काम त सबै गाह्रै हुन्छ, के पाउनको लागि मिहिनेत नगरी हुँदैन। र गीत नै एउटा आफै आफै गीतकारको एउटा पाटा, एउटा ईश्वरले गडले सबैलाई एउटा कला दिएको हुँदैन, त्यो प्रतिभा हुँदैन। कसैको आवाज मात्रै होला, कसैको एउटा कम्पोज गर्ने एउटा त्यो खालको एउटा कला मात्रै होला, कसैको अब गीतकार गीत लेख्ने एउटा कला मात्रै होला, सबैलाई कमाइदेला। म पनि पहिले त मलाई गाउने नै भनेर लागेको हो, तर पछि पछि जब कथाले मागेपछि भनेर चाहिँ भन्नुपर्ला, जब यो गीत सङ्गीतमा तर म साहित्यमा पनि एकदमै झुकाव हुन्थ्यो। म माङसेबुङतिर त्यो कम्पिटिसनहरूमा धेरै भाग लिन्थेँ। मलाई त्यसरी नै अब जस पुरस्कृत गराउनुहुन्थ्यो, फर्स्ट सेकेन्ड थर्ड मैले धेरैचोटि जितेको छु। र त्यतिखेर पत्र पत्रिकाहरू, साहित्य हवाई पत्रिकाहरू निस्किन्थ्यो होइन। त्यसरी पनि अब लेख्ने एउटा त्यही नि एउटा हामीमा एउटा त्यो खालको एउटा उमङ्ग जोस जाँगर आउँदो रहेछ। मेरो नाम चाहिँ पत्रिकामा छापे कति आनन्द हुन्थ्यो होइन। आफ्नो गीतहरू त यसरी बजे, आफ्नो सङ्गीतहरू यसरी बजे, गीतहरू रेकर्ड गरे कस्तो आनन्द हुन्थ्यो होला भने त्यो रहर, त्यस्तो खालको एउटा भाइरल, त्यस्तो खालको एउटा वेब थियो कि त्यतिखेर त्यो खालको चलन थियो। त्यसै गरेर अब यो क्षेत्रमा अहिले जुन काम गर्दै जाँदा यसरी आइयो। तर साह्रो गाह्रो सबैमा हुन्छ, तर मिहिनेत गर्नुपर्छ, एक दिन जसो राम्रो परिणाम आउँछ, सफलता हासिल गरिन्छ भन्ने लाग्छ मलाई।
सफलता हासिल गरिन्छ। त्यसैको परिणाम होला आज यादन सेर्मा दर्शकहरूको लागि एकदमै अत्यन्तै चिरपरिचित नाम, जुन चाहिँ धेरैले मन पराउनु भएको छ। विशेष गरेर किराँती मुन्धुमी गीतहरूमा पनि निकै ठुलो दखल राख्नुहुन्छ। धेरै मर्मस्पर्शी गीतहरू गाउनुभएको छ, सिवाखाहुनहरू पनि गाउनुभएको छ। यो सिवाखाहुनहरू गाउँदा, मुन्धुमी गीतहरू गाउँदा चाहिँ तपाईँलाई कतिको आत्मसन्तुष्टि मिल्छ अथवा यो गीतहरू गाउँदा चाहिँ दर्शकहरूको कस्तो प्रतिक्रिया हुन्छ त्यो पनि बताइदिनुहोस् न।
आनन्द त धेरै आनन्दै हुन्छ। यो मन्दमहरू जब त्यो महागुरुसँग त साक्षात भेटघाट हुन सकेन, त्यो भाग्य हामीमा जुरेन। तर देशको 16औं राष्ट्रिय विभूति त्यत्रो महान एउटा दार्शनिक मान्छेको शब्दहरू, उहाँको त मन्दमहरू, सन्देशहरू जो हामी अब सम्पूर्ण हामी मान्छे र मानव जातिको निम्ति मात्र नभएर सारा यो सृष्टिको निमित्त एउटा त्यस्तो सन्देशहरू छ। यति अमूल्य सन्देशहरू गाउन पाउन एकदम भाग्यको रूपमा मैले लिएको छु र यो भाग्यमानी छु म एकजना। यो संसारमा धेरै होला भाग्यमानीहरू, तर म पनि एकजना भाग्यमानी हुँ। उहाँहरूको दर्शन नपाए पनि मैले उहाँहरूको केही बाणीहरू मैले गाउन पाएँ। र अरू गीतहरू पनि छँदैछ, आत्मसन्तुष्टि मिल्छ नै, तर साह्रो गाह्रो भन्नुपर्दा सबभन्दा गाह्रो चाहिँ सिवाखाहुन यो मन्दमहरू रेकर्ड गर्दा यो अब विकसित कसरी व्याख्या गर्ने क्या त्यो। तर त्यो मलाई त्यसको विशेषता पनि लाग्छ है, त्यसको कुन अब त हरफमा हुँदैन, त्यो रुलमा हुँदैन होइन, रुलभन्दा पनि त्यही खालको होला सम्भवतः।
हजुर
अब त्यस्तै म त्यसरी सम्झे लिएको छु। साथ सिवाखाहुन भजनहरू चाहिँ यस्तै हुन्छ होला, यस्तै होला। र त यो फरक छ अरू गीतहरूभन्दा, यो फरक छ। नर्मली गीत त जसले पनि गाउँछ नि, सम्भवतः अरू सबैले गाउने भए त अब यतिखेर आर्टिस्टहरू जन्मेका छन्, किन चाहिँ गाउनुहुन्न क्या यो गीतहरू?
हजुर।
अप्ठ्यारा पनि छ, धेरै गाह्रो पनि छ। यो कहाँदेखि उठाएर कहाँ एन्डिङ गर्ने, त्यो यसको कम्पोज पनि कसरी गर्ने, त्यसले गर्दा त गाह्रो छ। तर डिफरेन्स चाहिँ यति छ कि सिवाखाहुन कम्पोज गर्नु गाउनु अलिकति गाह्रो छ अरू गीतहरूभन्दा। अरू गीत त ठिक्कै 5 मिनटको हुन्छ, यो गीत त यो भजनहरू त मैले लगभग 37-38 मिनटसम्मको लामो भजनहरू मैले गाएको छु। गाह्रो छ तर सन्तुष्टि सबैमा छ। र तर सिवाखाहुन भजन अनि म अलिक आध्यात्मिक परे सम्भवतः अलिक ईश्वर भक्ति गर्ने होइन, ईश्वर भक्ति गर्ने, ईश्वरप्रति आस्था राख्ने भएको कारणले गर्दा पनि मलाई बढी चाहिँ भजन र सिवाखाहुनहरूमै यस्तो मन्दमहरूमा मलाई आत्मसन्तुष्टि चाहिँ मिल्छ।
हामी दर्शक महानुभावहरूलाई एकपटक सिवाखाहुन पनि तपाईँको आवाजबाट लाइभ सुनाइदिनको लागि म अनुरोध गर्छु।
ठिकै छ, यो भजन चाहिँ लामो हुन्छ, म थोरै सुनाउँछु। त्यो पनि अब सिवाखाहुन भाग 1 भाग 2, भाग 2 को एउटा नम्केका भन्ने चाहिँ अलिक छोटो छ, त्यही सुनाउनु पर्ला उहाँहरूलाई। नम्केका लागेका तागेरा निङफु मङ्गेका मङमा मङला मङमा मङला आयम केका हिबाले निसु अङ्बे हाले खेप्सु अङ्बे हेन्नङ थोगारा आतिन्नारावाबे हेन्नङ योगारा आतिन्नारा Isending yamile adhan demme o.
साँच्चै नै यो माङसिवाखाहुन अत्यन्तै मर्मस्पर्शी, अत्यन्तै सन्देशमूलक माङसिवाखाहुन तपाईँले गाइदिनु भयो।
हजुर, हजुरलाई पनि।
यरिक यरिक नोगेन छ तपाईँलाई। हामी फेरि पनि कुराकानीलाई नै जोड्न चाहन्छौँ। यो गीत सङ्गीतमा रहँदा थुप्रै कन्सर्टहरूमा तपाईँले भाग लिनुभएको छ, धेरै प्रस्तुतिहरू दिइसक्नु भएको छ, स्वदेश तथा विदेशहरूमा पनि तपाईँले धेरै कार्यक्रमहरू गर्नुभएको छ। यसरी यो कार्यक्रमहरू गरिरहँदा दर्शकबाट एक खालको हौसला, माया, प्रेरणा हुन्छ नि, त्यो सबैबाट हुन्छ, त्यो सबैले थाहा भएकै कुरा हो।
हजुर,
तर कोही कोही चाहिँ यस्तो दर्शक पनि हुन्छ जुन चाहिँ तपाईँको आवाज साह्रै मन पर्यो, तपाईँलाई म मन पराउँछु भन्ने त्यस्तो खालको दर्शकहरू, विशेष खालको दर्शकहरू पनि पाउनु भएको छ तपाईँले?
निश्चय नै हुन्छ। यो फिल्डै त्यस्तै टाइपको फिल्ड हो होइन। अझै अब दर्शक श्रोताहरूको चाहिँ अब प्रत्यक्ष माया पाइन्छ, अब अदृश्य रूपमा धेरै हुनुहुँदो रहेछ। मैले अब सिवाखाहुन भजनहरू गाउँदा चाहिँ यो मान्छे सम्भवतः बुढो मान्छे होला त्यस्तो खालको उहाँले चाहिँ सोच्नु भएको छ होइन। धेरैले मलाई चाहिँ यो मान्छे त ल कम्ती पनि 60 वर्षभन्दा एभोभको मात्र हुनुहुन्छ भनेर मेरो आवाजमा सायद के देख्नुभयो उहाँले। र यस्तो पनि होला कि सम्भवतः अब भजनहरू अलिकति हाकपारे पालामहरू चाहिँ अलि पुर्ख्यौली तुम्याङले गाउने खालको भएर पनि होला सम्भवतः, अनि मलाई त्यो लाग्छ। अनि त्यसरी लिनुहुन्थ्यो होला। मलाई त अब लाइफमा भेटेर चुम्बुङदी अथवा कुनै प्रोग्राममा भेट्दाखेरि चाहिँ मलाई त्यो तपाईँ यस्तो यङ हुनुहुन्छ, तपाईँ त बुढो हुनुहुन्छ होला भनेर हामीले सोचेको भनेर भन्नुहुन्थ्यो, आफै अचम्म हुन्थ्यो।
हजुर,
त्यसले गर्दा अब त्यस्तो हुनुहुन्छ, धेरै खालको हुनुहुन्छ। अब विशेष त मैले अब कोसिस गरेको छु, जस्तै हाकपारे पालाम ख्याले अनि यसपालि त ताम्के पनि गाइयो, अनि अब या माङदेम्बा साम्लो पनि अब गरेका छौँ। एउटा सिङ्गर लिम्बू आर्टिस्ट हो भने हामीले चाहिँ हाम्रो समुदायका सबै खालको गीतहरू सबै चाहिँ गाउनुपर्छ ल सबैलाई चाहिँ एउटा उजागर गर्नुपर्छ भन्ने मेरो सोचले नै हो। तर त्यो सम्भव हुँदैछ र मैले पाएको छु धेरै खालको श्रोता दर्शकहरू पाएको छु, यङदेखि एजसम्मका दर्शक श्रोताहरू। र मेरो शुभेच्छुकहरू मलाई यो पनि कहिले त अचम्मै लाग्छ कि मेरो यस्तो शुभेच्छुकहरू पनि रहेछ, कोही त छेत्री बाहुनहरू मेरो के भजन सुनेर उहाँहरूले न भाषा बुझ्नुहुन्छ न के बुझ्नुहुन्छ, तर त्यो भजन सुन्दाखेरि जब मनभित्र यस्तो खालको आनन्द एउटा मोक्ष प्राप्ति हुँदो रहेछ सम्भव त्यो लाग्छ। उहाँहरूले सुन्नुहुन्छ अरे, म गाउँ जाँदा मेरो गाउँका छेत्री बाहुन साथीहरू ठुलो ठुलो गाविस सचिवहरू जस्ताहरूले मलाई चाहिँ यस्तो कुराहरू जाँदा अचानक भेट हुँदाखेरि यस्तो कुराहरू सेयर गर्नुहुन्छ, राम्रो छ भन्छ, उहाँले इन्करेज गर्नुहुन्छ, माया दिनुहुन्छ, खुसी लाग्छ।
त्यति बेला चाहिँ यो दुःख कष्टहरू जति गरिन्छ नि यो क्षेत्रमा सबै भुलिन्छ होइन त, एक खालको आनन्द हुन्छ।
म भुल्छु साह्रो कुरा भुल्छु र म अचम्म चाहिँ त्यही लाग्छ। अनि छेत्री बाहुनहरू अनि गैर लिम्बूहरू मेरो त्यस्तो शुभेच्छुक हुनु आफैमा पनि आफै असार लाग्छ त्यो खालको। अनि यो सम्बन्धमा यो लाग्छ कि सिवाखाहुन यो मुन्धुम यो भजनहरूमा यस्तो मन्त्र हुन्छ कि जसले एउटा पशु पन्छीदेखि मान्छेको त नछुने नै भएन, जसकै मन टच गर्दो रहेछ, छुँदो रहेछ भन्ने चाहिँ लाग्छ।
सायद त्यसैले होला तपाईँ हजारौँ लाखौँ दर्शकहरूको मन मस्तिष्कमा, मनमुटुमा बस्न सफल हुनुभएको छ।
सम्भवतः।
अझै पनि हामी पनि तपाईँलाई कामना गर्छौँ, तपाईँलाई आभार प्रकट गर्न चाहन्छौँ र तपाईँलाई पक्कै पनि दर्शक महानुभावहरूले हाम्रो यादनजीलाई धेरै माया गर्नुहोला, धेरै मन पराइदिनु होला, उहाँको गीत सङ्गीतहरू सुनेर धेरै सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला, माया दिनुहोला भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। अब फेरि पनि हामी मनोरञ्जनतिरै जान्छौँ। फेरि पनि एउटा हाकपारे तपाईँको आवाजबाट दर्शकहरूको लागि राखिदिनुहोस् न।
ठिकै छ। यतिखेर म एकदमै मलाई यति धेरै माया गर्नुहुने होइन यस्तो गीतकार हुनुहुन्छ, वरिष्ठ गीतकार समाजसेवी आदरणीय दाई सुवर्ण नेम्बाङजीलाई यतिखेर म धेरै सम्झिन चाहन्छु। यो ठाउँमा पुग्न सम्भवतः उहाँ जस्ता अरू धेरै हस्तीहरूको हात छ, राजु आङदेम्बेजीको पनि हात छ। यो सुरु सुरुमा उहाँले मलाई जब काठमाडौँ इन्स्टल गर्न थाल्दाखेरि मलाई धेरै सहयोग गर्नुभएको थियो, मैले यो भुल्नुहुन्न, उहाँले सहयोग गर्नुभएको छ। र यो यात्रा यहाँसम्म आइपुग्दा धेरैको हात छ, म उहाँहरू सबैलाई सम्झिन्छु यतिखेर। र म यो हाकपारे चाहिँ सुवर्ण दाजुको शब्दमा म गुनगुनाउन चाहन्छु।
Itu tugen gara e tum yang hang yam basi e yak lagen gara e su hang ma yam masi e ke singen gara e panu ang yam basi o rilo e tha men ding gara e manu ang yam masi e si sa ding gara e mangena fuamsi e naligen gara e anding anjamsi o rilo sakka.
साँच्चै नै यो अत्यन्तै मिठो हाकपारे सुनाउनु भयो, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि।
अब भने हामी पक्कै पनि अन्तिम अन्तिम चरणमा छौँ। अब अन्तिम चरणमा तपाईँले दर्शक महानुभावहरूलाई केही सन्देश दिनु पक्कै पनि छ र हामीले सोध्न पनि बिर्सेका केही कुराहरू पनि हुनसक्छ होइन, त्यो सबै कुराहरू मिलाएर तपाईँको लागि दर्शकहरूको लागि के सन्देश छ त त्यो बताइदिनुहोस् न।
सर्वप्रथम त मेरो प्रिय, मेरो ईश्वररूपी दर्शक श्रोताहरूमा त म आभारी छु। उहाँहरूले जे दिनुपर्ने माया हौसला उहाँहरूले मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, उहाँहरूप्रति त हार्दिक हार्दिक म आभार प्रकट गर्दछु। र यहाँहरूले म जस्ता धेरै म के गर्छु यो क्षेत्रमा गरेर समाजलाई दिन चाहन्छु भन्ने नयाँ भाइ बहिनीहरू सर्जकहरू आउँदै हुनुहुन्छ, उहाँहरूको निमित्त पनि मलाई जसरी माया हौसला दिइराख्नु भएको छ, दिँदै आउनुभएको छ, उहाँलाई पनि दिनुहोस्। र कमसेकम गीत सङ्गीतहरू चाहिँ अलिकति चाहिँ अब आफ्नो माटोसँग सुगन्धित गीत सङ्गीतहरू सुनौँ होइन, विदेशी गीत सङ्गीतहरू सुनेर विदेशी गीत सङ्गीतहरूलाई संरक्षण अब त्यतिर मात्रै फलोवर्स भएर मात्रै हाम्रो देशको, हाम्रो यो माटोमा हुर्केका, यो माटोमा जस उम्रेका नेपाली गीत सङ्गीतहरू फस्टाउँदैन। यसर्थ यहाँहरू सम्पूर्णलाई चाहिँ आफ्नो देशको माया र आफ्नो माटोको माया चाहिँ गर्नुहोस्, म यही भन्न चाहन्छु। र अब अरू त त्यस्तै नै हो। र अन्तमा चाहिँ यो अनलाइन टिभी जो हाम्रो माङसेबुङ
न्युज टिभी
टिभीप्रति पनि म हार्दिक आभार प्रकट गर्दछु, जो मैले जे जानेका कुराहरू मेरो प्रिय दर्शक श्रोताहरू समक्ष पुग्ने एउटा माध्यम, एउटा अवसर दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई, जुन टिमलाई, होल युनिटलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र दर्शक श्रोताहरूलाई सम्पूर्णलाई पनि म यहाँहरूको यो साथ, यो माया, यो हौसला यो युग युग रहिरहोस् भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले पनि हाम्रा म त मुन्धुमी गायकको रूपमा पनि चिन्न चाहन्छु। उहाँ अत्यन्तै लोकप्रिय गायक पनि हुनुहुन्छ। उहाँले पूर्वेली लोकभाकादेखि लिएर किराँत मुन्धुमी गीतहरूदेखि लिएर सिवाखाहुनहरू पनि धेरैभन्दा धेरै गाउनुभएको छ। उहाँलाई कृपया धेरैभन्दा धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला, सधैँ तपाईँहरूको मन मुटुमा बसाइदिनु होला भन्दै अन्त्यमा तपाईँले पनि हामीलाई समय दिनुभयो, आफ्नो अमूल्य समय दिनुभएकोमा हामी आभार प्रकट गर्न चाहन्छौँ।
हजुर, धन्यवाद छ।
र अन्त्यमा यो हामी यो कार्यक्रमलाई बिट मार्ने क्रममा तपाईँको एउटा सुमधुर आवाजमा एउटा पालम सुनेर हामी कार्यक्रमलाई इन्डिङ गर्न चाहन्छौँ। त्यसैले गर्दा तपाईँलाई एउटा पालम गाइदिनुको लागि पनि अनुरोध गर्छौँ।
अवश्य, यो पालम निकै दर्शक श्रोताहरूले जसो मन पराइदिनु भएको थियो, यो चाहिँ मेरो अनन्य, मेरो आदरणीय काका यामबहादुर शेर्माजीको यो शब्दमा हामीले रेकर्ड गरेका थियौँ। यो पालाम यतिखेर म गुनगुनाउन चाहन्छु। यो निकैले मन पराउनु भएको थियो, सम्भवतः मेरो भाग्य थियो। ते लागिन लासो इसाम्भी ओ आ इते लागिन लासो इसाम्भी ओ आ ए हा ए हा है महा ए काठमाडौँ लाजे ए पाङ्भी ओ आ ए काठमाडौँ लाजे ए पाङ्भी ओ आ ए हा ए हा है महा एते ए फे फेरे फुङ्गा ए लमदिङ बासे ए फे फेरे फुङ्गा ए लमदिङ बासे ए हा ए हा है महा ए चुप सङ्नु फेन्छङ ए अन्दिङ बासे ए चुप सङ्नु फेन्छङ ए अन्दिङ बासे ए हा ए हा है महा। आसेबारो।